सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा हामीहरू क्यान्टरबरी दिदीबहिनी परिवारबाट एक दिनको भ्रमण माउन्ट इम्पेरियम गार्डन घुम्न गएको थियौँ। यो यहीँ केन्ट नजिकै 30-35 मिनटको बाटोमा। यो हामीहरूले क्यान्टबरी दिदीबहिनी परिवार महिला परिवारहरूबाट आयोजना गरिएको कार्यक्रम थियो र यो क्यान्टबरी दिदीबहिनी परिवार 2014बाट हामीहरूले सञ्चालन गरेका थियौँ र यहाँ हामीले तिहारमा भैलो खेलेको पैसाबाट उठेको दक्षिणाबाट वर्षमा एकचोटि हामीहरूले यही अलिकति संस्थाबाट सहयोग गरेर हामीहरूले क्यान्टरबरीमा बस्नुहुने नेपाली समाजका सबै सम्पूर्णलाई इच्छुक जो जो जानुहुन्छ उहाँहरूलाई चाहिँ नि संस्थाबाट पनि अलिकति व्यवस्था पनि गर्ने गरेका छौँ। र यो कार्यक्रममा हामीहरूले के के रमाइलो गऱ्यौँ, कस्तो कस्तो गऱ्यौँ भन्ने विषयमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको च्यानलतिर लागौँ। र यो एकदमै रमाइलो दृश्यहरू थियो साथीहरू, कतै पनि कुनै पनि कुनाहरूमा मलाई छोड्नु मन लागेन र यो मैले पुरै भिडियोहरू तपाईँहरूलाई पस्किँदैछु। यहाँनिर यो सबै दृश्यहरू एकदमै रमाइलो थियो अनि सबै मैले तपाईँहरूलाई पस्केको छु र यसमा अब के के रमाइलो भयो भनेर हेर्न चाहनुहुन्छ भने मेरो रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। हेलो, हाई, नमस्ते दाजु, नमस्कार भाइ, नमस्कार। आउने बित्तिकै मेरो कफी थियो भाइ। नमस्कार सबैलाई एक मुष्टमा नमस्कार, नमस्कार दिदी, नमस्कार धना, नमस्कार साथी। हामी त मिस भयौँ के कता कता गएर। ल thank you, thank you. म त हे नमस्कार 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 सबैलाई। कल्पुलाई देखिनँ नि, कल्पु खै? ए टिकट लिइसक्यो? ए ए ए ए के हुँदैछ त्यहाँ फेरि दाजुभाइको? हामीहरू आज यहाँ पार्क घुम्न आएको छौँ। सुमित्रा बहिनी, सुमित्रा बहिनी,
यहाँ अहिले जाउँ।
टिकट भएको छैन अब यहाँ 10 जनाको ग्रुप बनाएर आफूहरूको भयो।
भयो, हामीहरू भइसक्यो।
हामी कता हो त मन्त्री दिदी? हामी कता याद गर्नु है त्यसलाई, हामी कता भनेर भयो? ग्रुप भयो?
आउन बाँकी छ कि ध्रुवको फ्यामिली आयो भने फेरि उनीहरू फ्यामिली छैन फेरि।
हेलो,
लाइन त यता रहेछ हौ, यता।
ओके ओके।
हेलो, जाउँ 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 जाउँ।
Thank you very much. You're welcome. Morning, morning. Welcome everyone. So we have got a suggested route around the garden, and that walk takes about 45 minutes to an hour and a half, depends how quickly or slowly you wander. Now it will take you past all our main features, and there's a bit of information about those on the back of your map. There's lots of other paths that aren't on your map, so do have a good explore. There's a lovely one along by the lake there, for example, really beautiful. The suggested start point is at the top of the bank ahead of you there, and you carry on down the bank. If you are after the ladies and gents, they're here, so up this road and left. And there's also signs for the tea room, which is open all day. There's a wedding today by the tennis court here, 2 o'clock. We just ask that you're quiet, not too much singing. And they will also have a reception. They'll be up on the front lawn, but you can walk round the outside. In terms of picnic, this is a lovely area.
साथीहरू, आज हामी यहाँ दिदिबहिनी परिवार, क्यान्टरबरी दिदिबहिनी परिवारबाट यहाँ सानो भिजिटको लागि आएको छौँ। अनि यहाँनिर के कसो भनेर ब्रिफिङ दिँदैछ यहाँ म्याडमले। अनि हामीहरू सबै यहाँभित्र जानको लागि प्रतीक्षा गर्दैछौँ। के कस्तो हुन्छ आजको मेरो भिजिट कार्यक्रम तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। एकदमै रमाइलो ठाउँ रहेछ। आफू मात्रै हेरेर बस्नु सकिनँ, त्यही भएर तपाईँहरूलाई पनि देखाउँ भनेर यहाँ मैले व्यवस्था गर्दैछु। अब ल जाउँ, अब जाँदैछु। Thank you. ल अब हामी भित्र घुम्न जाँदैछौँ साथीहरू। के कस्तो हुन्छ रमाइलो, के कता के कसो त्यो सबै म तपाईँहरूलाई देखाउने नै छु है। अब हामी एकछिन म केही कुराहरू गर्दिनँ आनन्दसँग। यहाँ खै रहर भेनाले के खोज्दै हुनुहुन्छ? पापा ठिकै हुनुहुन्छ? अहिले एकछिनपछि खाउने पानी छ यहाँनिर, अनि पानी खान्छ। यो मेरो हेर्नु न भित्र जाँदै गएन भाइ, यो यस कभरले गर्दाखेरि स्ट्यान्डमा गएन कि कभरले गर्दाखेरि। के भनेको कान्छा?
ल यो इफ्रेम गार्डन सेन्टर फेमसम्म एकदम राम्रो ठाउँ रहेछ।
के भनेको अघि के भने मैले बुझिनँ। 1 बजी के भन्दै थियौ?
1 बजे हामी सबैजना ग्यादर हुने यो पोन्ड नजिक, मुनि पिकनिक सिकनिक यसो लन्च।
के को लागि? के को लागि कान्छा? ड्राई पिकनिकको लागि है, लन्च सन्च यसो खानेपानी।
हजुर हजुर हजुर।
साथीहरू चिन्नुभयो होला उहाँलाई चाहिँ नि है तपाईँहरूले, हाम्रो कल्पु भ्लगको कल्पुजीको।
ल ल बाटो छोडिदिन्छ है, गाडी आएछ, गाडी आएछ।
यहाँनिर गाडी आयो।
जाउँ।
ए
नमस्ते नमस्ते बाबु।
मलाई मैले यहाँ के दर्शन गर्ने बित्तिकै बाबु खै भन्दै हुनुहुन्छ।
हामी यतै बस्ने हो कि सबै त गइसक्यो त हौ।
नमस्कार बहिनी, नमस्कार। मैले उलिरहेको छु, मिल्छ नि होइन? मिल्छ। नमस्कार आफू दुईजनालाई पनि, क्यान्टरबरीको हिरोइनीहरू यहाँ चिन्नुभयो होला। अर्को सेतो सेतो ड्रेस लगाउने आज एकदमै एकदमै शब्दमा भन्दा ट्वाक भएर आएको छ है। हाँसिदेऊ न, नजिकबाट खिचिदिन्छु ल। हेर्नु साथीहरू, नजिकबाट खिचिदिन्छु दुईजना नक्कलीहरूलाई। हेर्नु है, भन्नुहोस् ममतालाई के भन्न चाहनु भएको छ यहाँ निलम दिदीले, भनिहाल्नुहोस् तुरुन्तै।
लु भयो होइन यहाँ
होइन पैसा के को लागि? अहिले त मैले त उस गरेको छुइनँ नि त, के को लागि पैसा अहिले तुरुन्तै दिइहाल्ने?
10 पाउन्ड। होइन, यो दियो भने चाहिँ क्लियर हुन्छ भनेर।
ए हो, ल राम्रो आयो, राम्रो आएछ। कस्तो राम्रो सिन है, बाफ्रे, एकदमै दामी।
1 बजी चाहिँ जहाँबाट भए पनि यहाँ आउने उता छेउमा।
यो ठुलो रुखको फेदको सराउन्डिङमा यतैपट्टि
जाउँ,
कताबाट? यताबाट?
कताबाट जाने
यतै गयो, यतै। यो त टोयलेट जानेहरूको लागि मात्रै रहेछ।
पापा? टोइलेट जानुहुन्छ हजुर?
फुल हेर न मान्छे।
होइन, उतै देखाउँछ त।
यसरी के यिनीहरूको चाहिँ ठिक्कै यो टाइमको लागि हो नि त, ठिक्क भेट्ने गरेको फुलहरू रोप्नु
वाउ, हेर्नु त पापा सिन क्या राम्रो त्यहाँका सिन के, हेर्नु न,
अति दामी हो,
स्वर्ग नै रहेछ साँच्चै नै।
सट्टै खिच्नु न।
खिचेछु, यहाँ खिचेछु। रहर भेनाजु पनि अगाडि अगाडि हुनुहुन्छ। यहाँनिर कस्तो राम्रो हेर्नु न साथीहरू, साँच्चै नै मनै लोभाउने प्रकृति, हराभरा समरको बेलामा।
त्यो रुख मनपर्छ मलाई।
यो झुप्पै परेको त्यो त झुप्पी होइन, तल तलको
त्यसको नाम के हो थाहा छैन।
आऊ है मैच्याङ, मैच्याङ सुन्नु सुन्नु मैच्याङ, आऊ है, म आउनु पर्यो है टोटल्ली तिम्रो उसमा। यस्तो राम्रो ठाउँमा आउँदा भिडियो बनाउँदिनँ भन्दा अहिले म ल बिस्तारो बिस्तारो। अब यहाँ पनि मेरो कान्छी यहाँ छ, मैया च्या मैया मैच्याङ। गाह्रो छ रहर भेनाजुलाई खुरु खुरु घुम्न जानु सक्नुहुन्न, बेला मौकामा यसरी रहर दिदीलाई पर्खिँदै पर्खिँदै हिँड्नुपर्छ। दिदी चाहिँ कुनै पनि ठाउँ नछोडौँ भनेर क्याच गरेको गरे है, घरिघरि आउनु पाउँदिनँ नि त साथीहरू, त्यसकारण चाहिँ नि
हाम्रोमा त उति सल्लाह मात्रै हुन्छ।
हामीहरू
यो चाहिँ फेरि गार्डनतिर।
एउटा झार उम्रिन्छ नि, धरती मरेर भइहाल्यो रोटी आउँछ।
ए यो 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 यो
आउनु आउनु छिटो छिटो, अलिक छिटो छिटो आउनु, सबै गइसक्यो।
त्यही त जग्गा किनेर त यस्तोहरू पनि बनाउनु पर्ने रहेछ नि हामीले है,
किनम किनम दाजु, जग्गा किनेर बनाऊ बनाऊ।
होइन नेपालमा।
ए
यहाँ त अब छँदैछ धेरै होइन। यी ट्रिमिङ हेर्नुहोस् त रुखको, अनि मुनि ग्राउन्डमा ट्रिमिङ, अनि कति मन पराउँछ नेपालमा।
साथीहरू, यहाँ चाहिँ यहाँ कसैको आज बिहा छ अरे कार्यक्रम, अनि यो पार्कभित्र चाहिँ यसरी कुनै पनि हामीले कार्यक्रमहरू पनि गर्न मिल्दो रहेछ। अनि बिहाको लागि ठिक्क पारेको रहेछ, 2 बजीदेखि सुरु रहेछ। अब कसको हो यहाँ, पक्का पनि गोरा गोरिनी दिदीहरूको पार्टी चाहिँ छ। अब उतातिर लागौँ है, हामीहरू सबै साथीहरू उता गइसक्यो। म बिस्तारो तपाईँहरूलाई भिडियो देखाउँदै, भिडियोमा रमाइलो रमाइलो दृश्य देखाउँदै। यता कस्तो कस्तो राम्रो कमलको फुल हेर्नुहोस् त साथीहरू, देख्नुभयो कमलको फुल? आमामामामा कस्तो राम्रो रहेछ कमलको फुल दिदी। ए यहाँभित्र म कस्तो मजाको हेर्नु त, कमलै कमल पो रहेछ। ओ हेर्नु त कत्रो झ्याङ।
कति राम्रो है, मलाई नि यस्तै रोप्नु मन छ त।
हाम्रो पनि त्यो उसमा हाल्यो भने त हुन्छ होला भाइ।
हुन्छ नि।
पर ओ हाम्रो ग्रुप त्यसरी सबैजना रमाइलो हुँदैछ साथीहरू।
हँ?
तपाईँ जस्तो हो, मलाई दिदीले चिनाइसक्नु भयो। होइन, अब झगडा पनि त अब कोसँग गरौँ, अरूसँग गरे मारिहाल्छ, तपाईँसँग त हो नि गर्ने।
हजुर हो नि त।
ल अब आमा रिकर्डै रहेछ हौ पापा, रिकर्डै रहेछ त।
लु कटाइदिनु, कटाइदिनु।
ए फेरि अन भएछ।
अघिको त आउनु भएन कि क्या उसो भए?
हल्ला गर्दै त्यही त फोटो खिच्दै हिँड्नु पर्ने। मेरो बुढो चाहिँ कहाँ पुग्यो पुग्यो हेर्नु न दिदी, छैन।
हेर्नु एक्लै छ कि दुक्लै छ राम्रोसँग त्यहाँ हेर्नु राम्रो।
छोरी खिचिएन रहेछ।
दाइ एक्लै हो कि दुक्लै हो?
एलिजा फोटो खिचिएन रहेछ नि त। मैले तपाईँको खिच्दिनँ। एउटा पनि छैन।
ल पापा जाउँ।
कसको आउँछ है ल, मेरोमा चाहिँ आएन है।
भाइबरमा
निकै न व्यस्त व्यस्त छ त कान्छीमा यहाँ, के के व्यस्त व्यस्त छ त।
हजुर म्याप हेरेको नि।
म्याप हेरेको?
हजुर अघि सुरु
भेनासँग भेट भयो कि भएन? भेनासँग भेट भयो?
भयो नि।
ए
साली नानीलाई भेना चिन
जाउँ।
तपाईँभन्दा पहिले भेटेको झन्।
ए हो,
तपाईँ गाडीमा हुनुहुन्थ्यो? होइन, गाडीमा हुनुहुन्थ्यो नि त दिदी त।
के गफ हो आमा छोरीको चाहिँ नि त्यहाँ फेरि? हाम्रो सूर्यमुखीले के खोज्दै हुनुहुन्छ?
मैले सूर्यमुखी नि आज त्यही भएर घाम लिएर आएको नि त।
सूर्यमुखीले के खोज्दै हुनुहुन्छ?
त्यही त यहाँ फोन निकालेको नि फेरि।
ल जाउँ साथीहरू। घुम्दा घुम्दै आधा घुमिसकेको छैन हामीहरू यहाँ यस्तो छौँ। पर पियर्स हो के के हो हेर्नु साथीहरू, त्यहाँ एप्पल, पर एप्पल एप्पल है। हेलो कान्छी, नमस्ते बेटा, रमाइलो भएको छ? इन्जोय गरेछौ? उर्मिला एकछिन भए पनि हिजो रमाइलो भयो है, कस्तो खुसी लाग्यो म त साँच्चै नै भइ ढाँटेको होइन।
हो त नि दिदी, म हेर्छु तपाईँको भ्लग।
मलाई त अझै बहिनीसँग के कति धेरै कुराहरू गर्नु मन लाग्थ्यो कि, र अब त्यस्तो बेला के के सोधिबस्ने भन्ने होइन।
त्यही त
अब पहिलोचोटि भेटमा त्यो छोटो त्यो हामी जति गफ गरेको त्यति मात्रै राखेको छु।
ठिक छ नि, पछि पछि भेट होला।
तर बहिनी पनि कति फ्रेङ्कली के कस्तो जाति है,
हो त नि, कस्तो सेन्सिबल।
मजासँग सामान गर्न मन लाग्थ्यो रहरै भयो।
ल तपाईँ भेट्नु नि त त्यति त्यो हो, त्यो त्यही झमझम गर्नु पर्यो भन्ने छैन।
ठिकै भयो।
खुसी हुनुभएको थियो बहिनी।
यहाँनिर सानो सानो डग्गी डग्गी रहेछ, डग्गी पनि घुम्न आएको रहेछ। अनि वहाँनिर हेर्नु त ऊ हाम्रो कल्पु भेना र रहर भेना ऊ त्यस्तो होइन, लप परेकै हो कि क्या हो? लप परेकै हो कि क्या हो?
ए होइन त्यस्तो।
कल्पुलाई भनिदिन्छु फेरि। ए कल्पु चाहिँ हेर, कल्पु हेर है, एकदम खिचेको छ भिडियो डगीको, यहाँ डगको भिडियो खिचेर नजिक नजिकबाट क्लोजबाट खिचेको छ भिडियो। दाजु थाक्नुभयो क्या हो?
बुढेसकालमा नथाकेर कहिले थाक्नु बहिनी।
ल यहाँ लेख खिच्ने होइन लेख भनेर रहर भेनाजुले यहाँ लेख हेर्दै हुनुहुन्छ। ए सरी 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 सरी,
ममता दिदी जानु।
ममता दिदी अलिक अल्छी अल्छी भएर नि त्यहाँनिर।
ल हामी दुईटाको एउटा फोटो खिचिदिन्छु बुढाबुढीको, कस्तो राम्रो है। जस्तो
यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो गर्मी छ साथीहरू, यो गर्मीको फिलै भएको छैन, यो गर्मीको फिलै भएको छैन कि, यस्तो रमाइलो है। हेर्नु न
किन नल्याएर फेरि त्यो आलिसा छ हुनु पऱ्यो।
दिदी, दाइको पछाडि उभिनु,
जम्मा लाइफमा मैले चाहिँ एक चाहिँ त्यति चाहिँ होला। इन्डियन आर्मीकोले कति ल्याएँ, ब्रिटिस आर्मीकोले, मैले आफै पनि कोही ठाउँमा किनेँ, थाहा छैन है किनेको चाहिँ। किन्नु त किनेँ, मैले किनेको चाहिँ त्यो कोही गल्ला वल्लै कोही यसो होइन राखिदिने कि कसैलाई
दिदी त्यहाँ उभिनु दाइको पछाडि,
त्यो मात्रै हो, मैले खानुलाई किनेको,
म अहिले आउँछु। ठक्क दाइको पछाडि, ठक्क दाइको पछाडि।
साथीहरूले लु भन्दाखेरि चाहिँ साथी नत साथीले यो त्यो पर्छ है युटिलिटीको हो त्यहाँ चाहिँ
यहाँ फिसिङ गरेको रहेछ, फिसिङ पनि गर्न पाउने रहेछ। हजुर ल ल ल ल आइ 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 आइ।
ल ल छिटो छिटो माला माटी नखिच्नु ल। ल भयो, जाम जाम जाम।
यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ साथीहरू भनेर साध्यै छैन यहाँको रमाइलोपन। यहाँ फोटो सेसन पनि हुँदैछ बेला बेलामा यसरी रमाइलो। मेरो भिडियोमा पनि क्याच हुनुभयो। यहाँनिर फोटोग्राफर राम्रो हुनुहुन्छ, हाम्रो सुमिन्द्रा बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ नि।
म एकदम स्पेसल हो नि।
यहाँनिर यसरी। अनि आज मेरी प्यारी सूर्यमुखी भएर आउनु भएको छ साथीहरू यहाँनिर। यति रमाइलो, यति रमाइलो, यति रमाइलो छ कि भन्ने साध्यै छैन। यसरी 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 यसरी। ल हाम्रो गाइड आज कल्पु भेना कता जाने अब कान्छो?
खै म पनि कन्फ्युज भयो क्या।
कन्फ्युज.com भयो अरे। यहाँ हाम्री प्यारी झर्ना बल्ल भेटियो। हाई हेलो, अघि आइसके तर फ्रेममा चाहिँ।
हामी जापानिज बुद्धिज्ममा गयो होइन।
पिङ्की पिङ्की एउटा फोटो खिचिदिइहालौँ न त कान्छी। कान्छी उता व्यस्त छ, कल्पु रक I think. अब म फोटो खिच्छु साथीहरू एकछिन।
ए बहिनी नमस्ते, भाइ नमस्ते,
ल जाउँ। नमस्कार है, नमस्कार, नमस्कार बाबु, नमस्कार बाबु। जाम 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 अब बिस्तारै बिस्तारै।
माथिबाट गइसकेपछि
ल अब यहाँबाट हामीहरू माथि माथि जाँदैछौँ साथीहरू। आऊ है कान्छी।
यहाँको विशेष इन्फर्मेसन होला, क्लिक खिचिराख।
ल
गिङ्गो बिलोबा रहेछ नि त यो भिटामिन गिङ्गो बिलोबा भन्छ होइन, त्यसको रहेछ यो।
के हजुर?
आधा पार्क घुमिसकेको छैन भने चाहिँ दिदी यहाँ शेष भइसक्यो।
भिटामिन बनायो, भिटामिन बनायो
आधा पार्क घुमिसकेको छैन, शेष भइसक्यो भनेको नि।
है।
ल यता घुम्नु त दाजुभाइहरू, फोटो क्लिक क्लिक। ल कान्छा,
इङ्गो बेलाको रुख है,
हजुर दिदी, खै टाइपो भनेको यो गिङ्गो
इङ्गो बेला भिटामिन बनाउ।
ल यो मेडिसन अरे, मेडिसन बनाउने रुख अरे है यो चाहिँ नि, यसबाट मेडिसन बन्छ अरे।
गिङ्गो बिलोबा चाइनिजहरूले खुब यो बेच्छ नि त।
अब त्यस्तो हो रे।
गिङ्गो हेल्थको लागि राम्रो क्या।
हुन त हाम्रो नेपालको वनस्पति है, प्रकृति झारपात भएको जडीबुटी भएको देश त हो।
गिङ्गो बिलोबा।
यहाँ फेरि दुईजना आफ्नो आफ्नो तरिकाले नक्कल गर्दैछन् उहाँहरू।
यो त कति वर्षका बाबुआमाको पुरानो त यस्तो मैले आजसम्म नि त्यो युट्री चाहिँ ठुलो कहिले देखाएको थिइनँ, ऊ यो त ठुलो कहिले देखाएको थिइनँ।
You tree.
त्यो तलको युट्री भन्छ, भेडी भन्छ नि इङ्ग्लिसमा, के अरे नेपालीमा भेडा, त्यसलाई किन युट्री भन्छ? तर पोइजन हुन्छ नि त, हुन्छ होला होला, गाईकोले खाने मर्छ यो।
कस्तो राम्रो, कति राम्रो है। आहा, त्यो गुलाबलाई हेर्नु न कस्तो मजाले गरेर त्यहाँ राखेको। ल त्यहाँनिर दिदी कस्तो राम्रो के। उफ, यस्तो गर्मी छ साथीहरू नभन्नु, एकदम गर्मी के। हेर्नु न त्यो रुख कस्तो राम्रो, हराभरा रुखहरू है, त्यही राम्रो के।
शीतल हावा पनि आएको छ।
साथीहरू, म त घुम्दा घुम्दा खुट्टा पनि दुख्यो, घुम्नु पनि मन लाग्छ, फेरि खुट्टा पनि दुख्दैछ, गर्मी पनि हुँदैछ, सबै मिक्स माक्स भएको अवस्था भएको थियो। तर जे होस् घुम्नु चाहिँ नि छोडिएन, पुरा घुमेँ। तपाईँहरूलाई पनि भिडियो पस्केको छु, इन्जोय गर्नुहोस् है, अनि आफ्नो मन्तव्य दिनुहोला।
मान्छेहरू सबै कस्तो रमाइलो।
दिदी ल। प्रायः यहाँ 3 बजी नै रहेछ हौ।
बाबा छोरा त्यहाँ खेल्दैछन्। केटाकेटीहरूलाई खुल्ला जग्गा खुब रमाइलो लागिरहेछ यहाँनिर। सानो घरमा है, उता सानो जग्गामा गाह्रो हुन्थ्यो। आज उसलाई पनि मस्ती भएको छ, बाबालाई पनि। हाम्रो दुर्गा भाइको छोरा। बाबु
लडेको लडे।
कति खुसी भएको छ कि आज धेरै घुम्न पाएँ नि त यहाँ खुल्ला रूपमा के दङ्ग परेछ, माथि हेर्दैछ हेर्नु न आज।
पछि पछि हेर्ने हो। घाँसमा खेलेको खेले।
उता उता
17 महिना जस्तो भयो। हजुर।
यतिखेर त फेरि कोही होइन, मै हो हिँड्ने हो नि त। यतिखेर त भोलिपर्सि हिँड्न सक्ने भए त मान्दैन नि। टुटो हेर्नु न, यो फुल कति राम्रो देखेको है।
सुत्दा सुत्दैन, थाकेको हुन्छ होला नि।
हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।